हर्क साम्पाङ त नभनौँ, मैले त उनको नाम हरकत साम्पाङ भनेर राखेको छु।
श्रम संस्कृति पार्टीका अध्यक्ष हुन्, राष्ट्रिय पार्टी हुन् नि त।
अध्यक्ष हरकत साम्पाङ। राष्ट्रिय पार्टीको भए चाहिँ हरकत हुँदैन नाम, उनको नाम हर्क राख्नु भएन। हामीलाई खुब हर्क लागेको थियो उनले चुनाव जितेर आउँदा, राष्ट्रिय पार्टी हुँदा। तर अहिले सदना त हर्क नभएर हरकत,
बेहुला बेहुलीको उदाहरण दिइहाल्छ
त्यही त हरकत साम्पाङ होइन। बेहुलाको ठाउँमा जाने नजाने भने पछाडि यो सदन र बेहुला बेहुली त्यही होइन। म तपाईँलाई भन्छु, म विद्यालय पढाउँथेँ, मेरो स्कुलबाट शैक्षिक भ्रमण कार्यक्रम राखेको थियो। भ्रमण कार्यक्रम 8, 9, 10 का विद्यार्थीहरू जाने होइन, अनि तल्लो क्लासका विद्यार्थीहरू नजाने भनिएको थियो। 5 दिने टुरमा हामीहरूको 2 दिन चाहिँ बिदा थियो। हेर्नुहोस्, 3 दिन थप बिदा दिनुपर्ने भयो, शिक्षकहरू पनि सँगै जाने भए। त्यो गए पछाडि हामीले भ्रमण बिदा भनेर पनि दिन पाइन्थ्यो। र के राख्यौँ भने नि हामीले त्यो स्थानीय पर्व भनेर 5 दिन हामीले बिदा दिन पाउँथ्यौँ। विद्यालयले त्यो स्थानीय लोकल पर्वको रूपमा दिन पाउने बिदा थियो। हेर्नुहोस् है, काठमाडौँमा मात्र बिदा हुन्थ्यो नि पहिला, उपत्यकालाई मात्रै बिदा भनेर भनिन्थ्यो नि।
हो हो हो।
तपाईँको इन्द्र जात्रा, भोटो जात्रा, गाई जात्रामा, बिस्केट जात्रा त तपाईँको पहिलो 1 गते पर्थ्यो, सबैलाई बिदै हुन्थ्यो। त्यस्तै हाम्रो बिदा पर्थ्यो। हेर्नुहोस्, त्यो बिदा दिँदाखेरि हामीले त्यो बिदा लिएर आएर निर्णय गरेर के गर्यौँ भनेदेखि स्थानीय पर्व बिदा चाहिँ यो 3 दिन चाहिँ अहिलेको भ्रमणमा कटाउने भनेर निर्णय गऱ्यौँ। अनि भ्रमणबाट फर्केर आइसके पछाडि त्यहाँ गाउँका जम्मा भएका मान्छेले के भने भने नि, तपाईँलाई थाहा छ, यो बिदा 3 दिन किन दिया स्कुललाई भनेर प्रश्न उठाए। जवाफ दिनु पर्यो। हामीले यो बिदा सुविधाको बिदा प्रयोग गरेका छौँ। हामीले 5 दिन स्थानीय पर्व बिदा भनेर स्थानीय पर्वहरू दिवालीहरू यताउति हुन्छ नि त हामी कहाँ, त्यस्ता दिन विद्यार्थीको सङ्ख्या कम भयो हुने दिन सम्भावित दिनहरूमा बिदा दिन्थ्यौँ पहिला। त्यो भएको हुनाले त्यो बिदा चाहिँ हामीले अहिले दिएको हो, हामी पछि दिँदैनौँ भनेर भनेको। अर्को एउटा दुईवटा हाम्रो स्थानीय पर्व त यही बिचमा पर्थ्यो, हामीले त्यो जोगाएरै राखेका छौँ। अब आउने एक दिनको पनि त्यहाँ हामी विद्यालय खोल्छौँ, हामीले पहिला पनि खोलिसक्यौँ भनेर भने। अनि त्यसपछि अभिभावकले के भन्यो भने नि, अनि यो बिदा चाहिँ यस्ता यस्ता दिनमा दिइन्छ है भनेर सम्झाइसके पछाडि एकजना अभिभावकले जुरुक्क उठेर के भन्यो भनेदेखि, बाउ असारा मरो, त्यसो श्राद्ध पुसा हुन्छ, यस्ता कुरा नि गर्ने, जे पनि तिमीहरूले भने पत्याउनु पर्ने भनेर उफ्रियो एउटा मान्छे, एकजना अभिभावक उफ्रिए। हो, हरकत साम्पाङ भने त्यस्तै हो। सदनमा आफू नभए अर्कोलाई पठाउन पाउने विधान भएका ठाउँमा बिहेमा जाने बेहुलोको निम्ति अर्को जाने शब्द हुन्छ?
आइदिए हुन्थ्यो नि त बालेन साहब, यति धेरै स्मार्ट किन भइदिने भन्ने जनतामा त प्रश्न अनि
कारण अब त मैले त स्पष्ट रूपमा भन्छु कि बालनले मिति तोक्नुहोस्, बजेटको र उसको दुइटोको एक गते दिन्छु, 23 गते जवाफ दिन्छु भने नि हुन्छ, लिखित जवाफ पठाए नि हुन्छ।
जे गर्ने भने
छ त प्रावधान, अनि के गर्ने त? जवाफ दिन्न भन्न पाइन्न, दिन्न भने दिन मैले पनि जानेको छु बालनलाई, तर जवाफ लिखित जवाफ पठाउन पाइन्छ, प्रतिनिधि पठाउन पाइन्छ, स्वयं गएर जवाफ दिन पाइन्छ, प्रश्नहरू जम्मा गरेर आएर एकमुष्ट जवाफ दिन पाइन्छ। यतिको फ्यासिलिटी भएको ठाउँमा अनि आएन, ती छ आउनु पर्यो, मुख हेर्नु पर्यो I love भन्नलाई
आशा र भरोसा ठुलो छ क्या रास्वपा रवि बालेनप्रति जनताको, त्यसै यतिको मत र इतिहासमै पहिलोपटक यस्तो भएको छैन नि।
हो। यस्तो आशा र भरोसा थियो भने संसदको नयाँ संसद आइसके पछाडि हो, नयाँ संसद गठन भइसके पछाडि जननिर्वाचित प्रतिनिधिहरू आइसकेका दिन पहिलो दिनै सत्तापक्ष र विपक्ष हुँदैन हो। पहिलो दिन सभाका सभासदहरू हुन्छन्, त्यस पछाडि बैठक प्रक्रियामा पो पक्ष र विपक्ष हुन्छ हो। दुईटै सदन एकै ठाउँ राखेर चल्दैन, तर दुवै सदनको बैठक एकै ठाउँमा बस्ने पनि दिन आउँछ नि त, संयुक्त बैठक भनिन्छ नि त, छन् त जम्मै कुराहरू होइन भने त्यही दिन म विपक्ष, अब ठुलो पार्टी अर्को भयो, हामी विपक्ष, त्यो।
त्यो त अलरेडी हो त सम्भव, संविधानले परिकल्पना गरे।
तर
तर गयो भन्दैमा, प्रतिपक्ष भन्दैमा अनि विरोधकै निम्ति जे पनि विरोध गर्न पाइन्छ।
होइन, प्रधानमन्त्री नआए हामी छोडिदिन्छौँ भनिसक्यो हर्क साम्पाङले त।
ल ठिक छ, यहाँ सुन्नुहोस् एउटा कुरा।
अनि त्यो त जनताको एउटा मतमा प्रधानमन्त्री सबैको हो नि त फेरि।
ल विपक्ष सुन्नुहोस्, प्रधानमन्त्री सबैको हो। म एउटा कुरा
रविको मात्रै त बालेन होइन, हर्कको पनि बालेन हो नि।
तपाईँलाई एउटा कुरा भन्छु, करणलाई अकरण बनाउनुहोस् भनेर तपाईँले पढ्नुभयो होला व्याकरणमा, पढ्नुभयो? करणलाई अकरण बनाउनुहोस् भनेर व्याकरणमा पढ्नुभयो होला तपाईँले। सूर्य पूर्वबाट उदाउँछ बनाउनुहोस्, यसको अकरण बनाउनुहोस्, के हुन्छ भन्नुहोस् न। सूर्य पूर्वबाट उदाउँछ भन्नुहोस्, यसको अकरण।
म यो कुरा चर्चित भनाइ थियो पहिलादेखि, किन भन्ने मैले अहिले
सुन्नुहोस् न, किन भन्ने होइन, यसको अकरण बनाउँदाखेरि ठक्कै आन्सर गलत हुन्छ, गलत हुन्छ।
आउँदैन।
सूर्य पूर्वबाट उदाउँदैन। अनि तपाईँले सत्य बोल्नुभयो, तपाईँ झुट साबित हुनु भएन। यो ध्रुव सत्य कुराहरूलाई फेर्न मिल्छ। त्यसकारण अकरण बनाउँदाखेरि डबल अकरण गरिनेछ। सूर्य पूर्वबाट उदाउँदैन भन्न मिल्दैन, होइन? अथवा सूर्य पूर्वबाट उदाउँदैन, यो मैले कहिले भने, यो मैले कहिले भने? तपाईँको त्यसलाई शुद्धता दिनलाई केही चिज चाहिन्छ। अर्थात् विपक्ष भइसके पछाडि विरोधै गर्नलाई पनि विरोधको गर्नुको कारण चाहिन्छ क्या, शब्द होइन। विरोधको पद्धति चाहिन्छ क्या। जस्तो आज नीति तथा हिजोको संसद र आजको संसदमा के फरक छ हेर्नुहोस्। हिजोको समर्पण के सदन भनेको माकाफुई, माकाफुई भन्ने याद छ नि तपाईँलाई, के भन्ने माकाफुई भन्ने? यो नेवारी शब्द हो। माकाफुई भनेको बाँदरको चर्तीकला फुर्ती, बाँदरको फुर्ती। हिजोको माकाफुई थियो, आजको सदन थियो। आजको सदनमा हरेक व्यक्तिले आज हिजो पनि गरे विरोधै हो विपक्षले, आज पनि नीति तथा कार्यक्रममाथि छलफल गर्दाखेरि चाहे पद्मा अर्यालले होस्, चाहे सुवाङले होस्, चाहे क्षितिज थेपेले हुन्, चाहे अन्य वक्ताहरू बोल्नेहरूले होलान्, विपक्षीहरूले बोल्दाखेरि त्यहीँ पनि विरोधै गरिएको थियो। तर विरोध गर्दा के गरेको थियो? धारा के हाम्रो हो सरकारको नीति तथा कार्यक्रमको बुँदा नम्बर 88 मा मेरो विमति छ, यो यस्तो हुनुपर्थ्यो, यस्तो भयो। सरकारमाथि विमति छ, 4 मिनटको सरकारलाई गर्नुपर्ने गाली गरिया छ। सुकुम्बासी समस्यामा के समस्या भयो? पद्मा अर्यालले भन्दै थिइन्, सरकारले जनतालाई ती जनताहरूको आवासको ग्यारेन्टीको लागि सुरक्षित सुलभ सुरक्षित आवास त्यो कार्यक्रम खोइ, सुलभ सुरक्षित आवास कार्यक्रम खोइ, विरोधै हो नि त यो हो। यसरी सोध्दै गर्दाखेरि तपाईँलाई के भयो भने हामी जतिको सुन्ने मान्छेहरूलाई उनलाई यहाँ सदनमा प्रश्न उठ्यो, सरकारको कमी कमजोरी देखियो, त्यसलाई सौहार्दपूर्ण तरिकाले भने, त्यो भए पछाडि पो अब हामीहरूको सेन्टर अथवा माथि शुद्ध भएर आयो। त्यहाँ बौद्धिक स्तरको अथवा तपाईँको अलिकति वातावरण अनुकूल होइन, अनुकूल वातावरण अनुकूल त्यस्ता वार्ता हुँदै गयो भने पो तपाईँ र म पनि यहाँ बस्दाखेरि वार्ताहरू गर्दाखेरि त्यही स्ट्यान्डर्डमा गफ गर्न थाल्छौँ। खुर्क प्रधानमन्त्रीले भने तँलाई किन दिनु पर्यो भनेर भन्न थाले पछाडि त्यो पनि माका पुइँ भयो, यो पनि माका पुइँ भयो भने पछाडि मान्छे शुद्ध त्यतिखेर हुन्छ जब मुहानबाट शुद्ध पानी आउँछ, तब सङ्लो पानी र शुद्ध पानी तल पनि सङ्लो र शुद्धै बग्छ। मुहानै धमिलो भए पछाडि तल सङ्लो त भन्न मिल्दै मिल्दैन, सङ्लो हुँदा पनि हुँदैन, हुन्छ भनेपछि हिजोका जस्ता करतुत गर्ने हो भने योभन्दा अस्तिनको संसद जस्तै भइगयो नि। झगडा हुन्छ हो, तपाईँलाई मलाई थाहा छ, झगडाको औचित्य पृष्ठ हुन्छ। विश्वमा सदनभित्र हानाहान पनि भएको हाम्रो सदन मात्रै होइन, अन्य सदन पनि देखिया छ। तर त्यहाँ के हुन्छ? त्यहाँ सत्तापक्षले आफ्नो भोटर राइट्सलाई प्रयोग गर्नका निम्ति राज्यको दुरुपयोग गरिरहेका हुन्छ। त्यहाँ त्यस्ता कार्यक्रम लागू गर्न नदिने भने पछाडि सत्ता पक्षलाई त स्वार्थ छ, स्वार्थले लिएर आएको कार्यक्रम लागू गर्दाखेरि विपक्षीहरूलाई क्षति हुन्छ। उफ्र बाबु उफ्र, ब्रुक ब्रुक कुर्सी भाँच नि भाँच होइन, हाम्रै पैसाको हो भन्छ, तर के को लागि हुन्छ? जनतालाई आघात पर्ने कुरोहरू रहन्छ। विपक्षीहरूले जनताको आवाज उफ्रेर त्यहाँ होइन टेबल तोडफोडै गर्ला, त्यो जनताका निम्ति तोडफोड गरे, त्यसलाई गर्न नदिनलाई गरे। यस्ता खाले विरोध अराजक भए पनि त्यसलाई एक्सेप्टेबल हुन्छन्, अर्थात् स्वीकार्य हुन्छन्। जनताको अधिकार जस्तो यही सदनमा चलिरहेका सदन थियो नि, रासोपा भन्ने पार्टीका 21 सिट र राप्रपा भन्नेका 14 सिट थिए नि त, 34-35 जना सभासदहरू थिए नि त। हिजो सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय आउँदाखेरि त्यो दिन रासोपाले लाठीमुग्रो गरिदिया भए सदना, सरकार तीबाट ब्याक भएर यो जेन्जीका भाइ बहिनीहरूले मर्नु पर्दैन थियो, नपरेर सिंहदरबार नजल्या भए अहिलेसम्म त काङ्ग्रेस एमाले सत्ता छोड्नु पनि पर्दैन थियो, देश पनि डट्दैन थियो, बच्चाले मर्नु पनि पर्दैन थियो। त्यो गर्दाखेरि अनि यो सबै जोगिएर त्यो सदनका 10-20 कुर्सी जल्नुभन्दा 10-20 कुर्सी फुट्नु नै राम्रो थियो त।
भने सरकारबाट आशा गरे अनुसार काम होला त?
त्यो गर्नुपर्छ नि।
अब नीति तथा कार्यक्रमको हल्ला देख्दा यो अवस्था हेर्दा तपाईँले के बुझ्नुहुन्छ?
एक छैन, सरकारको अहिलेको नीति तथा कार्यक्रमले यो सरकारले अर्को साल देख्न पाउने आधार छैन।
भनेपछि सिद्धिने स्थितिमा गयो।
सिद्धिने होइन, जे सोचेको जनताले त्यो सोचेको कुराहरू छैन। यहाँ शब्द फरक छ।
अहिले कसरी भन्न सकिन्छ? अहिले कसरी भन्न सकिन्छ?
कस्तो कुरो गरे भन्न सकिँदैन, यति नै भन्न सकिँदैन। सरकार कता जाने भनेर हिँडे मान्छेलाई, यहाँबाट घरबाट बाहिर निक्ले मान्छेलाई टाढै लाग्नुभयो भन्न सकिँदैन।
यहाँ त सुकुम्बासीलाई
यहाँ सुन्नुहोस्, घरबाट बाहिर निस्केर हिँडे मान्छेलाई तपाईँलाई घर, मेरो घर थाहा छ, मेरो घरबाट म बाहिर निस्केर अर्कोतर्फ हिँडिरहेको छु, घरभन्दा विपरीत दिशातर्फ, कता जान लाग्नुभयो भन्न गाह्रो छ तपाईँलाई? गाह्रो हुन्छ।
त्यो परिस्थिति छ के भन्नु?
अनि अर्को, म कतैबाट घर भएतिर लम्किरहेको छु, तपाईँको भेट भयो, कता पुगेर आउनुभयो भनेर सोध्ने होला नि त, कता हिँड्यो भनेर सोध्ने हो र बेलुका घर जाँदै गर्दा। सरकारले अहिले के गर्यो भने कता हिँड्या भनेर भन्यो। यहाँ सुन्नुहोस्, म काठमाडौँको मिनिमम कलेज पढ्ने, पढाउन पाँचखाल जाने, काभ्रेको पाँचखाल, पाँचखालबाट 4 किलोमिटर उत्तरपट्टि मेरो घर छ। यो अर्नीको हाइवेको 45 किलोमिटरमा मैले पढाउने स्कुल 46, 47 अनि त्यस पछाडि मेलम्ची रुट गएको 2 किलोमिटर उता गए पछाडि मेरो घर छ। बुझ्नुभयो? मेलम्चीको गाडी चढेर जाने। म तपाईँलाई उदाहरण भने, म जहिले पनि यतैबाट जाने र आउने हो, मिनिमम पढ्ने, पाँचखाल पढाउन जाने। अनि मलाई दुई चारजना मान्छेहरूले जहिले पनि काठमाडौँतिर आएको र काठमाडौँतिरबाट गएको मात्र देखिरहेको रहेछ। शुक्रबार त म घर जाने, हेर्नुहोस्, घर जाँदाखेरि बसासँगै परियो। अनि मलाई एकजना साथीले के सोधे थाहा छ, कता जान लाग्यो भनेर सोधे। म घर जान लागे मान्छेलाई कता जान लाग्यो भनेर सोध्छ कोही भने मेरो घरतर्फ म जाँदैछु त्यो सोध्छ भने पछाडि मलाई त पूर्ण रूपले उसले चिनाएर रहन्छ बसमा। अनि मलाई यसो ऱ्याक गर्न नि मन लाग्यो, जोक गर्न नि मन लाग्यो, आजभोलि भने प्र्याङ्क भन्छन् क्यारे, त्यो गर्न मन लाग्यो मलाई। हाम्रो पाला पए के त्यो के भन्थे हामीलाई, हाँसी के विलास भन्थ्यौँ हामी, होइन, हाँसी विलास गर्न मन लाग्यो मलाई। त्यस पछाडि गएर ऊ यहाँ के रे यो खोलो छ नि, यो खोलो भन्दा अलिकति माथि के खोलो भने चाखलो, अँ हजुर चाखलो भने मैले, मेरै घर अगाडिको हो चाकु खोलो, हामीहरूको चाखलो भने। ए त्यहाँ किन जान लाग्यो भनेर सोधेँ, के काम थियो र भने यहाँ बुवा आमालाई भेट्न पर्ने थियो त्यही भएर जान लागेँ भने मैले। अनि कहिले आउनुभएको बुवा आमा यता भनेर सोधेँ। अनि मैले के भन्ने थाहा छ, बुवा त जन्मेदेखि नै हो, आमा चाहिँ बिहापछि भने मैले। त्यति भन्दाखेरि ए उसले ए भने, फेरि उनले ए भने पछाडि पुरै बसको मान्छे हाँसो, ऊ बुझ्दैन कुरो। मेरो घर बाता जन्मेदेखि नै हो, आमा बिहेपछि आएको, त्यति बेलादेखि उहीँ छन् त्यहाँ, म हिँडेँ उनीहरूलाई भेट्न।
यहाँ भएको त्यही छ, लो कुरो बुझेको छैन कि के?
बुझ्नुभयो? अब यो भनेको जब तपाईँसँग गन्तव्यतर्फको उसलाई मेरो घर ती हो, बुवा आमा ती छन् भन्ने थाहा थियो भने ऊ मलाई कहाँ हिँड्या भनेर सोध्दैन थियो, आज घरतिरै जा बस्ने हो भनेर सोध्थ्यो, अथवा उसले घरतिर आए पछाडि त कता लाया भन्दैन थियो नि त। भनेपछि अहिलेको नीति तथा कार्यक्रमले कता लाग्या भनेर सोध्ने ठाउँ प्रष्ट रूपमा देखिया छ।
अर्थमन्त्री यत्रो विश्वले चिनेका बुझेका अर्थमन्त्रीको के आयो त पायो आशा छ त?
ए बाबा, विश्वले कसले चिने? विश्वभरि गएका मान्छेले चिने। विश्वले कसरी चिने? अर्थमन्त्री यति ठुलो भनेर तपाईँले जबसम्म फिडब्याक आउँदैन तबसम्म जसले जतिसुकै पढे पनि काम भएन। तपाईँ विद्वान हुनुहुन्छ व्यापकसँग, तपाईँले कुनै पनि शिक्षा आफूले यत्रो दुःख गरेर पढे म कसलाई सिकाउँछु र भने पछाडि तपाईँको विद्वत्ता कहाँनिरबाट थाहा हुन्छ? अहिले तपाईँले मसँग अन्तर्वार्ता लिँदै हुनुहुन्छ, राजनैतिक विश्लेषक भनेर सोध्नुभयो, मभन्दा A1 विश्लेषण गर्न सक्ने मान्छेहरू, राजनैतिक परिदृश्य शुद्ध देख्ने मान्छेहरू यो देशमा अरू छैनन्? छन् नि। मभन्दा जान्ने अरू छैनन्? छन् नि। त्यो थाहा छ नि, तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ नि। तर आम जनताले दैनिक हेर्दै जाँदाखेरि राजनैतिक विश्लेषकहरू खोज्दै जाने भनौँ भनेदेखि उनले पहिला कसलाई फोन नम्बर खोजौँ न हो त्यो बोधराज नेउपानेको भन्नुपर्छ कि पर्दैन? तपाईँहरूले चिनाइदिनु भयो नि त त्यसो भनेर। चिनाइदिए पछाडि त उही हो भन्नु परेन। ऊभन्दा नि जान्ने को छ भन्दाखेरि को छ को छ, फर्स्ट टाइम आयो भने चिन्ने नि होइन, के कुरा गर्ला, कस्तो राख्ला, कुरो राम्रो होला, सुन्ला कि नसुन्ला, त्यो ठेगान हुँदैन। हेर्नुहोस् है, बौद्धिकता जताततै हुनसक्छ, त्यो प्रयोगमा आउनुपर्छ। तपाईँ अँध्यारोको जगार तर्दै हुनुहुन्छ, जगार तर्ने बेलामा कुनै एउटा व्यक्ति आयो पुल्ठो बोकेर अँध्यारोमा, जगार भनेको तपाईँलाई थाहा छ, भिरमा अथवा खोल्सो सोल्सो भएको ठाउँमा, त्यहाँ हिँड्नलाई छामेर हिँड्न पर्ने अवस्था छ, राति भएको हुनाले खसे ज्यान जिरिक। त्यो ठाउँमा कुनै एउटा व्यक्तिले पुल्ठो बोकेर आयो, त्यो व्यक्तिले उसको त हातमा पुल्ठो छ नि, उसले त बाटो देखाएको छ नि त, खोइ खोइ छोड्नु छोड्नु भनेर पन्छाउँदै पन्छाउँदै ऊ सर्रै गयो भने त्यो मान्छे तपाईँको लागि पुल्ठो लिएर आए के नल्याए के, त्यसको ज्ञानको अर्थ के? उसले त्यो पुल्ठो ल है मलाई नि हतार त मलाई हतार थियो, तैपनि यो अप्ठ्यारो ठाउँ रहेछ, अलिकति परसम्म चाहिँ म तपाईँहरूलाई पनि यो मेरो उज्यालो छँदै तरिहाल्नुहोस् त अप्ठ्यारो जति चाहिँ भनिदियो भने तपाईँको पुरै यात्रामा सबैभन्दा सहजीकरण जहाँनिर गाह्रो थियो त्यहाँनिर तपाईँले राहत पाउनुभयो हो। त्यो राहत दिने मान्छे, त्यो पुल्ठो राख्ने मान्छे, त्यो हो तपाईँको मसिया आम जनताका लागि। मैले स्वर्णिम वाग्लेलाई तल अन्डर एस्टिमेट गर्न खोजे होइन, जबसम्म मेरो माटो सुहाउँदो बजेट आउँदैन तबसम्म स्वर्णिम वाग्लेले परम्परागत बजेट लिएर आयो भनेदेखि मलाई 8 आना बजेट र स्वर्णिमको बजेट उस्तै भयो भने किन चाहियो त्यो मलाई विदेशमा पढ्या सर्टिफिकेट?
तर फरक र समृद्धिमूलक होस् भनेर यो यत्रो जेन्जीबाट आएको सरकार त्यसमा भनेका स्वर्णिम वाग्ले हो नि।
सुन्नुहोस्, म अब तपाईँलाई अर्को कुरा गरौँ, 7 मिनटमा सकिदिन्छु होइन मैले तपाईँलाई। अब आउने बजेटले यदि जनताको मध्यमवर्गीय जनताहरूको र निम्नवर्गीय जनतालाई आशाको केन्द्रको रूपमा देखाउन सकेन र सम्बोधन गरेन भने र कर्मचारीलाई को चित्त बुझाएन भने, यी दुईटा काम गरेन यो बजेटले भने यो सरकारले 84 देख्दैन। 182ले यो हिजोको 174 थियो नि, काङ्ग्रेस एमालेको 166, माओवादी ओली प्रचण्डको 174 र यो काङ्ग्रेस एमालेको 166, त्योभन्दा पनि सुपरफास्ट आउट हुन्छ यो, सुपरफास्ट, सोभन्दा पनि सुपरफास्ट। तपाईँको रवि लामिछानेले प्रधानमन्त्रीले पदभार ग्रहण गरे, पद जति प्रधानमन्त्रीलाई भार जति रवि लामिछानेलाई छ अहिले।
कसरी
पदभार जवाबदेहिता होइन, भार भने सुन न, काम कर्तव्य अधिकार प्रधानमन्त्रीलाई दिँदा भार भनेको पद भने काम कर्तव्य अधिकारको लागि होइन, अनि त्यस पछाडि गएर भार भने के?
सबै जिम्मा चाहिँ रविले लिनुपर्ने?
जवाबदेहिता। जवाबदेहिता प्रधानमन्त्रीले अहिलेसम्म ओन गरेका छैनन्, समातेका छैनन्। अनि प्रधानमन्त्री नियुक्ति गरेका कसले?
रवि लामिछानेले। जनताले यही हो है मेरो प्रधानमन्त्री भने पछाडि रविले भने विश्वास गरेर घन्टीमा भोट हालिदिए होइन, घन्टीले बनाइदिए होइन। अब जवाफ त्यहाँ कसको भागा? रविको भागा। अनि त्यो भने भार, भार कसलाई? रविलाई। अनि भार बोक्न उसले छोडिदिए दिन रासोपा टुक्रियो, रासोपा टुक्रे पछाडि के हुन्छ? टुक्रे पछाडि के हुन्छ? अथवा बाध्य भएर रासोपाले बालन छोड्नु पर्ने बाध्यता आउँछ। त्यो बाध्यता आउनु भनेको उनीहरूको आन्तरिक रूपमा झगडा पर्नु हो। आन्तरिक झगडा पर्यो भने पछाडि देशले निचोड पाउँदैन, उनीहरूकै त बन्दैन, तिन हाम देश बनाउँछन्, आफै बन्न पाउँदैनन्, त्यो पनि हुँदैन। यदि यो रासोपा भन्ने पार्टी रवि लामिछानेले अहिले 10 तिराटा जोडेका, 10 तिराटा जोडेका छन् नि त, अभियन्ता, पत्रकार, प्रहरी, पूर्व कर्मचारी, अर्का दलमा काम नलाग्ने, अरू दलमा काम नलाग्ने, माइती र मण्डला उठपट्याइ गर्ने, टिकटक बनाउने, बिग मार्ट चलाउने, होइन, चिया खानेदेखि लिएर गएर चर्चा गराउने त्यो।
यहाँ त अब चिया खानेदेखि के खानु त्यो चर्चा गर्नुपर्ने आवश्यक छ, त्यो आवश्यक छ।
अनि पख्नु न, त्यो सुन्नु न, त्यो सँगसँगै अब बिहे गर्ने उमेर भएका तर बिहे नभएका हो, रासोपामा सभासद भएर आएका छन्, युवा युवा भन्दा भन्दै भुर्रै जितेर आए तिनले हो, यिनीहरूले शान्तिपूर्ण अथवा सामाजिक इज्जत राखेर सम्बन्ध बनाइदिए भने त इज्जतकै कुरो हो, राम्रै हुन्छ। यसमा फेरि हल्ला चल्न थाल्यो बजार चिया खाँदाखेरि होइन, सरले उता पढाउने होइन, आँखा झिम्क्याउने भन्ने गीत जस्तो, कलेज हामी हाम्रा पाला कलेज जस्तो छ सदन भवन, त्यसमा सबैभन्दा बढी अविवाहित पति छोडेका वा बिहा नगरेका, बिहा गर्न बाँकी वा बिहा नभएका त्यहाँ सबै छन्। उनीहरू बिचमा गलत ढङ्गको अर्थ लाग्ने गरी व्याख्या भयो भने समग्र इज्जत अहिले त्यो सभासदमा जाँदैन, जोडिँदैन। सभासद थिएनन् भने उनीहरूको परिवारसँग जोडिन्थ्यो, उनीहरूको टोलसँग जोडिन्थ्यो त्यसको के त्यस्ता केस। अहिले यो सिधै लिएर गएर यो हाम्रो नाक चाहिँ रवि लामिछाने काट्ने हो क्या, तिनले काटे भने, नाक राखे भने पनि रवि लामिछाने, नाक काटे पनि रविको बाबामा नाक काट्दैनन्। अब नाक काट्यो भने रवि लामिछाने काट्छन्। त्यो यी जम्मै कुराहरूलाई रासोपाले जोगाउनु पर्छ। रासोपाले नत्र अहिले प्रजातन्त्रमा यो बहुदलीय व्यवस्थामा हामीलाई नो कमेन्ट हामी मान्छौँ भनेको छ रवि लामिछानेले भने होइन, अहिले पहिले नै भनेको होइन, राज संस्थामा लाग्छ कि कता लाग्ने हो, यसको जेन्डर छुट्टिएन भनेको थिएन, उसले डेमोक्रेट हौँ हामी 72को संविधान अन्तर्गत जान्छौँ, पार्टीको सिद्धान्तै नेपालको संविधान 2072 बोकेर हिँडेको पार्टी होइन ऊ, र पनि अहिले प्रश्न उठ्या छ कि छैन?
हो।
छ कि छैन? त्यो पार्टी यति डेमोक्रेट भएर अहिलेको जमानाका युवा साथीहरू लिएर गएर फुल फेज अटोक्रेसी लागू गरेको छ। अहिले देशमा चलेको, वास्तवमा चलेको शासन व्यवस्था जसरी सुकुम्बासी बस्तीमा सुकुम्बासीको ज्याकेट ओढेर हुकुमबासी बसेका छन्, त्यसै गरी अहिले प्रजातन्त्रको नाममा, बहुदलीय व्यवस्थाको नाममा अटोक्रेसी सञ्चालन भइरहेछ राज्यमा। अटोक्रेसी जम्मा दुईजनाको भरमा चलेको छ। एउटा काम गर्ने, अर्कोले गल्ती गर्यो भने छेकेर बस्ने, अरू सबैलाई भेडबाखा थुने चिएर राखेको छ, बोल्न पाइँदैन। रासोपाका सांसदहरू क्याउँ क्याउँ कराएर टिकटक बनाउनेहरू अहिले पत्रकार देखे, क्यामेरा पत्रकार देखे पछाडि त दूर दुवाई भागाभाग।
भागाभाग
यसरी त यस्तो क्यामेरा र यी सांसद भागेची गरेर क्यामेरा देखेपछि बाँदर भाग्ने हुँदैन नि, नेपालको उत्पादन दुगुना हुन्थ्यो, त्यसरी भाग्छन् अहिले होइन, दुगुना भाग्थ्यो।
को त भगवान्ले त भनिरहेको छ नि खै।
यो छ। यस्ता कुराहरू तपाईँले रासोपाभित्र परेको छ। रासोपाले यी कुराहरूलाई व्यवस्थापन गर्न सकेन भने रासोपा एक वर्षभित्रै सकिन्छ।
रवि बालेनको सम्बन्धका हिसाबमा
तर सुन्नुहोस् सम्बन्ध, तर सँगसँगै मैले भने मात्रै कुरो हुँदैन नि त, मिल्छ भन्ने नि छैन नि त, ग्यारेन्टी हुँदैन नि त, राजनीतिमा त सम्भावनाका खेलहरू धेरै हुन्छन् नि त। तर यिनीहरू एका घरको एउटै भान्सामा 60 महिना भनेको छु मैले, 2 महिना बित्यो, 60 महिना मैले राजीवलाई भनेको थिएँ, राजीवजी तपाईँहरू यी धेरै गाउँबाट बटुलेका बुहारी हौ, तिमीहरू छोरा होइनौ दाजुभाइ, छोरा भएको भए ज्याला अन्जेलसम्म तिमीहरूसँगै बस्थ्यौ, तिमीहरू कहाँ छोरा नभएर बुहारी जोडिया छौ, 10तिर गाउँबाट 10तिर विचार भएका बुहारीहरू जोडेर लिएर आएको घर सग्लो बस्नलाई गाह्रो हुन्छ। 5 वर्ष एकै भान्सामा खायो भने 92 सालसम्म काङ्ग्रेस र एमालेलाई भन्छु भोट माग्न नआऊ है।
फेरि को आउने त?
काङ्ग्रेस एमाले भोट माग्न जानु पर्दैन, यिनीहरूले 5 वर्ष चलायो भने एका घरमा खाइदिए पुग्छ, त्यति त्यति। यिनीहरू फुटेनन् मात्रै भने पनि अर्को पटक यिनीहरूकै हो चुनाव।
रवि बालेन फुट्ने सम्भावना देखिन थालेको हो र?
ए बाबा कतिन्जेल बोक्ने सदना हरकत साम्पाङ, हरकत साम्पाङ, अर्को ज्ञान इन्द्रे, ज्ञान इन्द्रे थपिया इन्द्र, ज्ञानबहादुर शाही हो ज्ञान इन्द्र होइन, ऊ इन्द्र जस्तो छैन बहादुर जस्तो छ, ऊ त बहादुर हो, बहादुरै त्यो बहादुरी त देखाएको छ। सदनको हरकत त्यस्तो। अनि जिम्मेवार पदमा बस्या बालेन नोबल पुरस्कारको दावेदार, नोबल पुरस्कारको दावेदार। अनि प्रश्न रवि लामिछाने माथि कस्तोलाई प्रधानमन्त्री भने दाइ तैँले भने पछाडि जवाफ दिनु पर्ला। सांसदको ज्ञान ज्ञान त्यहीँ होला, अस्ति भने सुन्नु भएन दाइ म त पहिल्यैदेखि लागेको, मैले त पार्टीमा योगदान गरेको छु। 3 वर्ष पार्टीमा के को योगदान? 3 वर्ष योगदान गरेको छु भन्छन्। मेरै त योगदानको मूल्य माग्ने बेला भएको छैन, तिमीहरूको के को योगदान भनेर गाली गरे होइन। चुप लाग भाइ, पख कुर आउँछ दिन भन्ने हो कि होइन त्यो। अनि बालेनका हरेक जवाफहरू छेक्दै को जाने? सुकुमासीको घर हालेर गएर छाती तेर्स्याएर आएर छाती लुसुक्क राति चोरेर लिएर हिँडेको भनेर देखाएको छैन जनताले, हिसाब गरेको छैन। यो कारणले गर्दाखेरि पार्टीलाई हुन्छ। मेरो सदाशयता के हो भने यो पार्टी 5 वर्ष टिक्नुपर्छ, यसले केही गरेर देखाउनुपर्छ, यसले केही गरेर देखाइदिए मात्रै मैले पाउने हो उपलब्धि। त्यसकारण मैले सरकारलाई होइन ए नीति तथा कार्यक्रम र 3 पेजा जम्मा, 1 पेजा त बजेट छ मेरो जम्मा, 2 मिनट लाग्छ पढिदिउँ।
यसलाई भोलि गरौँला छुट्टै।
यस्तो जहिले नि भोलि त पढ्दै हुन्छ, छोटो भयो भने अहिले भन्छु मैले
सारांशमा भन्नुहोस् त्यसो भए।
सारांश। यहाँ सुन्नुहोस्, नीति तथा कार्यक्रममा छुट्या कुरो सरकारले के गर्नु पर्थ्यो? अनिवार्य खर्च हाम्रो जिम्मेवारी होइन, तपाईहरूले कमाएको पैसाले तपाईँको आँगनमा फुलबारी भन्ने कार्यक्रम ल्याउनु पर्थ्यो। अर्थात् जनताबाट तिरेका करहरूबाट अनिवार्य खर्चहरूमा जनताका करबाट उनीहरूकै खर्चमा छुटाएर अनि बाँकीको मात्रैले राज्य विकास गर्नु पर्थ्यो। एक। अब दोस्रोमा अब आयतर्फ नीति तथा कार्यक्रम आइसक्यो, छलफल हुँदैछ, मैले बोलेर नि काम छैन, 2 पेज छ सिद्धियो, म राखौँला भोलि भोलि चाहियो भनौँला। आय खर्चतर्फ सबैभन्दा सजिलो 12 खरब 11 खरब 80 अरब रुपियाँ पैसा यो सालको साधारण खर्च। अब 1 लाख रुपियाँ तलब पुर्याउँदा जनताको जाने खर्च जम्मा 15 खरब रुपियाँ साधारण खर्चतर्फ विनियोजन गरेको छु, सकियो मेरो। वित्तीय व्यवस्थापनको लागि रु 4 खरब रुपियाँ पैसा विनियोजन गरेको छु, सकियो, दुईटा शीर्षक सिद्धियो। तेस्रो, पुँजीगत खर्चतर्फ स्थानीय निकायबाट आयोजनाहरूको छनौट भई लागत मूल्याङ्कन भई स्रोत माग भई आएका आयोजनाहरूलाई प्राथमिकता क्रममा खर्च हुने गरी प्रत्येक पालिकामा रु 25 करोडमा नघटाई, रु 50 करोडमा नबढाई रु 2 खरब रुपियाँ पैसा स्थानीय निकाय अनुदान विनियोजन गरेको छु। 15 4 19 2 21 खरब भयो। रु 1 खरब रुपियाँ पैसा प्रदेश स्तरीय विकासका लागि बहुपालिका बहुजिल्ला स्तरीय विकास निर्माणका कार्यहरूमा मात्र खर्च हुने शर्तमा रु 1 खरब रुपियाँ पैसा प्रदेशको लागि विनियोजन गरेको छु। बाँकी रह्यो रु 1 खरब 50 अरब रुपियाँ पैसा। राष्ट्रिय स्तरका आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू, बहुराष्ट्रिय कार्यक्रमहरू र केन्द्रीय स्तरका कार्यहरू गर्न केन्द्रीय सरकार मार्फत बजेटमा खर्च हुने गरी रु 1 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। सकियो, 4 खरब 50 अरब रुपियाँ गयो बजेट। विशेष बजेटतर्फ रु 4 खरब रुपियाँ पैसा जनता आवास बैंक निर्माण गर्न। अब आइन्दा देशमा कुनै पनि व्यक्ति सुकुम्बासी नरहने, दीर्घकालीन समाधानका लागि जनतालाई सिधै होइन, सुलभ, सुरक्षित मात्रै होइन, सुविधा सम्पन्न सुरक्षित आवास प्रदान गर्नका लागि बैंक मार्फत बैंक खोल्नलाई सेमी बजेट, बजेट खर्च होइन, बजेट लगानीका लागि रु 4 खरब रुपियाँ विनियोजन गरेको छु। कति खरब भयो मेरो? 19, 22, 21, 23, 24 खरब भयो। 4 खरब जोडे 27 खरब भयो। अब रु 2 खरब रुपियाँ पैसा उत्पादनशील कुनै पनि वा शिक्षा र स्वास्थ्य र उत्पादनशील कम्पनी उद्योगमा गएका पैसाको 5% भन्दा कम ब्याज दरमा आउने गरी, राज्यले सब्सिडी दिनु नपर्ने गरी बजेट मार्फत साधारण ऋण उठाएर बैङ्कहरूमा उपलब्ध गराइनेछ। उक्त रकम उद्योग धन्दाहरूलाई 5% भन्दा कम ब्याजमा उपलब्ध गराइनेछ। यसले मूल्य समायोजन गर्छ, मूल्य नियन्त्रण गर्छ, जनतालाई राहत पुर्याउँछ। यो गरेर जम्मा 28, 29 खरबको जम्मा भयो। अब आयतर्फ हेर्नुहोस्, मालपोत कार्यालयबाट रु 3 खरब 50 अरब रुपियाँ पैसा विनियोग के रकम सङ्कलन हुने लक्ष्य राखेको छु। सवारी साधन तर्फबाट 2 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। पेट्रोलियम पदार्थहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा आय जम्मा हुने लक्ष्य राखेको छु। बैंक तथा वित्तीय संस्थाहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। नेपाल राष्ट्र बैङ्कहरूबाट रु 1 खरब रुपियाँ पैसा आय आर्जन हुन्छ भन्ने कुराको लक्ष्य राखेको छु। यातायात व्यवस्था अन्तर्गत यातायात मन्त्रालय व्यवस्थाबाट कार्यालयहरूबाट रु 1 खरब 50 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। भन्सार राजस्व तर्फबाट रु 6 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। सञ्चार क्षेत्रबाट रु 1 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। आन्तरिक राजस्व कार्यालयका रक्सी, चुरोट यिनीहरूका अन्तशुल्क यी सबै गरेर रु 4 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। अन्य कुराहरू पर्यटन, पासपोर्ट, जडीबुटी, निकासी विभिन्न करहरू गरेर रु 1 खरब रुपियाँ राजस्व सङ्कलन हुने लक्ष्य राखेको छु। यसो गर्दा 25 खरब 30 अरब रुपियाँ, 26 खरब 30 अरब रुपियाँ पैसा राजस्व सङ्कलन हुने देखिन्छ। बाँकी 3 खरब ऋण लिन पर्ने हुन्छ। यो ऋणको सार्वजनिक खातालाई बोझ नहुने, यसपालि हामीले घटाएको 4 खरब ऋण जुन छ त्यसमध्ये 1 खरब घटाएर बाँकी रहेको 3 खरब फेरि फिर्ता ल्याइन्छ नि त। 1 खरब ऋण तिरेर राख्यौँ, 1 खरब 3 खरब फिर्ता ल्याइन्छ, 1 खरब त ऋण घटाइयो, त्यो घटाए पछाडि 28 खरब हुन्छ। यो बजेट लुसुक्क चोरेर लिएर गएर गोल्डन वाग्लेले प्रस्तुत गरे भने सरकार होइन जान्छ, टक्कै जान्छ, त्यो सर्लक्कै गएर 86 87 सालको हो असोज नलाइकन सांसद विघटन गर्नु पर्दैन। अब यो होइन 18 खरबको बजेट लिएर आयो भने 18 महिनाभन्दा माथितिर गए मारिदिनु।
हस्,